कार्यक्रम म पनि डाक्टर।
आज भने हामी कुराकानी गर्नेछौँ हाई फ्याट डाइट वा भनौँ बढी चिल्लो खाना के केलाई भनिन्छ, यसले गर्दा हाम्रो शरीरमा के कस्ता समस्या आउँछ, यो बारे आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब बढी चिल्लो खाना भन्ने बित्तिकै हुन त धेरैलाई थाहा छ बढी चिल्लो केमा आउँछ भनेर, खसीको मासु होइन, बोसै बोसो भएको पनि अब मासु पकाउँदा बोइल जस्तो यस्तो अनुहार भएको मासु पनि कोही खान्छन् भन्छन् होइन, तर तेल भएको त्यस्तो बोसो निस्केको मासु खान रुचाउनुहुन्छ धेरै व्यक्तिहरू र मोटाउँदै जानुहुन्छ। एकैचोटि हार्ट एट्याक भएपछि मात्र ओहो मलाई हार्ट एट्याक भयो भन्नुहुन्छ, चिल्लोले होला भनेर भन्नुहुन्छ। सँगसँगै धुम्रपान र मद्यपान त छँदैछ, तर बढी चिल्लो खानामा चाहिँ के के पर्छ डाक्टर साहब, अलिकति बताइदिउँ।
अब यस्तो सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने आजभोलि जुन हृदयघात र मस्तिष्कघात यस्ता प्राणघातक रोगहरूको प्रकोप बढ्दै गइरहेको छ। हाम्रो समाजमा पनि यो यङ जेनेरेसनमा पनि यो देखा पर्न थालेको छ र यसको प्रमुख कारण एउटा धुम्रपान र अर्को चाहिँ उच्च कोलेस्ट्रोल। अब हामी यो उच्च कोलेस्ट्रोल, अब तपाईँ यसको केही लक्षण हुँदैन, शरीरमा कोलेस्ट्रोलको मात्रा बढी छ तर त्यो व्यक्तिलाई आफू एकदम स्वस्थ भएको अनुभव हुन्छ। अनि उसले अर्को हाम्रो सबभन्दा ठुलो कमजोरी के हो भने हामीलाई जबसम्म समस्या हुँदैन अनि हामी त्यसको भनौँ न त्यसको रोकथाम वा नियन्त्रणमा जाँदैनौँ। अब बिरामी, अब एउटा व्यक्तिलाई हेल्दी बाहिरबाट हेर्दाखेरि एकदम हेल्दी छ, उसको खानामा सरी उसको रगतमा कोलेस्ट्रोलको मात्रा बढी छ, उसलाई थाहा हुँदैन किनभने यसको केही लक्षण हुँदैन र उसले जे पनि खान्छ। अचानक कुनै बेला उसलाई स्वास्थ्य समस्या वा हृदयघात पनि हुन सक्छ। ऊ लक्की छ भने सानो समस्या होला, अनलक्की रहेछ भने हृदयघात भइदिन्छ। अब हृदयघात अब उपचार समयमै भएन भने मृत्यु पनि हुन सक्छ। र यसको मेन कारण के हो? उसको खाने शैली र उसको अज्ञानता। उसलाई थाहा छैन कि उसको कोलेस्ट्रोलको स्तर रगतमा कति छ, उसले चेक गरेको छैन र उसलाई यो पनि थाहा छैन कि चिल्लो खानाहरू ब्रडली मान्छेलाई थाहा हुन्छ चिल्लो खाना भनेको के हो, चिल्लो खाना खानुहुन्न भन्ने त्यति मात्रै थाहा छ, जस्तै स्मोकिङ गर्नुहुन्न भन्ने थाहा हुन्छ। तर कुन कुन खाना एक्ज्याक्टली चिल्लो हुन्छ, कुनमा फ्याट बढी हुन्छ, फ्याट पनि विभिन्न किसिमको फ्याट हुन्छ, राम्रो फ्याट र नराम्रो फ्याट। अब कुन खाने कुन नखाने यो सबै कुराको बारेमा जानकारी हुनु जरुरी छ। कुनै पनि खानामा हामीले हेर्दाखेरि हामीलाई प्रोटिन, कार्बोहाइड्रेट, फ्याट र भिटामिन्स मिनरल्सहरू पाइन्छ, जसमा अब हामीले खानेकुराबाट यो प्रोटिन, कार्बोहाइड्रेट, फ्याट सबै प्राप्त गर्नुपर्छ। हामीले दैनिक खाने खानामा कार्बोहाइड्रेटबाट 40% क्यालोरी, प्रोटिनबाट 30% र फ्याटबाट पनि लगभग 30% खाना क्यालोरी प्राप्त गर्नुपर्छ। फ्याट चिल्लो खाँदै नखाने होइन, चिल्लो खाना खानुपर्छ, तर यसमा हामीले चुजी हुनुपर्छ, छान्नुपर्छ कि कुन चिल्लो खाना खाने कुन चिल्लो खाना नखाने। जस्तै भातमा पनि दालमा पनि केही मात्रा फ्याट अवश्य हुन्छ, यो फ्याटहरू हानिकारक फ्याट हुँदैन। तर मांसाहारी खानेकुरामा जुन फ्याट हुन्छ त्यो चाहिँ हानिकारक हुन्छ, त्यो हामी खानुहुन्न। त्यसैले हामीले यो फ्याटको बारेमा बुझ्नु एकदम जरुरी छ। यसले यो ज्ञानले हामीलाई खाना पत्ता लगाउन सजिलो हुन्छ कि कुन खाना हानिकारक कुन खाना कम हानिकारक। अब जस्तै फ्याट दुई किसिमको हुन्छ, स्याचुरेटेड र अनस्याचुरेटेड। स्याचुरेटेड भनेको हानिकारक, खानुहुन्न वा कम खानुपर्छ। अनस्याचुरेटेड भनेको राम्रो, यो खान मिल्छ। तर अनस्याचुरेटेड फ्याट पनि धेरै खान मिल्दैन, किनभने धेरै खायो भने त्यो 30% भन्दा जब क्रस गर्नुहुन्छ भने तपाईँलाई मोटोपना र कोलेस्ट्रोलको समस्याहरू देखा पर्न थाल्छ। हाम्रो खानाबाट प्राप्त हुने क्यालोरी 30% भन्दा कम हुनुपर्छ, जसमा अनस्याचुरेटेड फ्याट बढी हुनु पर्यो, किनभने यो शरीरलाई फाइदा गर्छ। भन्नाले लगभग 20% भन्दा बढी भनौँ न, हामीले अनस्याचुरेटेड लगभग 25% जति अनस्याचुरेटेड खाना हुनु पर्यो खानामा र 5% जति मात्रै स्याचुरेटेड हुनुपर्छ।
हजुर।
अब यो 5% पनि हामीले छानेर स्याचुरेटेड खाने होइन, किनभने यो भात दाल यस्तो कुराहरूबाट पनि आउने गर्दछ। त्यसले हाम्रो मेन एम के हुनुपर्छ भने स्याचुरेटेड खानालाई सकेसम्म नखाने।
नखाने भन्नाले के के पर्छ?
अब त्यो म आउँछु त्यसमा।
अब अनसेचुरेटेड फ्याट जुन छ त्यो दुई किसिमको हुन्छ, मोनो अनसेचुरेटेड र पोली अनसेचुरेटेड।
हजुर
भन्नाले यो मोनो अनसेचुरेटेड र पोली अनसेचुरेटेड पनि राम्रै खानेकुरा हो, तर यो पनि धेरै खानुहुन्न।
हजुर। हुँदैन।
फर इक्जाम्पल अब जस्तै ड्राई फ्रुट्सहरूमा पोली अनसेचुरेटेड बढी हुन्छ, अनि यो भेजिटेबल ओइलमा पनि, खाने तेलमा पनि यो मोनो अनसेचुरेटेड र कुनैमा पोली अनसेचुरेटेड बढी हुन्छ।
हजुर हजुर।
भन्नाले यिनीहरू खान मिल्यो। मासुभन्दा घिउभन्दा यो पक्कै राम्रो हो। घिउमा सेचुरेटेड फ्याट बढी हुन्छ। घिउभन्दा वा भनौँ न यो वनस्पति घिउभन्दा वा मासुभन्दा यो अनसेचुरेटेड फ्याट पक्कै राम्रो हो, तर यो पनि धेरै खान मिलेन।
मिलेन,
भन्नाले खाने तेलको प्रयोग पनि लिमिट हुनुपर्छ, तर डेफिनेटली यो मासुभन्दा र घिउभन्दा राम्रो हो।
कम्ती गर्नु।
जस्तै माछा र मासुको कुरा गरौँ, माछामा अनसेचुरेटेड फ्याट बढी हुन्छ, मोनो अनसेचुरेटेड फ्याट बढी हुन्छ माछामा।
हजुर
यो हामी धेरै खायौँ भने यसले स्वास्थ्यलाई फाइदा गर्न सक्छ, तर मासुमा सेचुरेटेड फ्याट बढी हुन्छ, त्यो खायो भने हानि गर्दछ।
हजुर।
त्यसैले हामीले 30% लिमिटमा भएर जति त्यो 30% भन्दामा म्याक्सिमम् अनसेचुरेटेड फ्याटबाट क्यालोरी प्राप्त गर्नुपर्छ।
हजुर
यसको लागि केही एस्टिमेट गर्नु, नाप्नु जरुरी छैन कि हामी यो यति खाने भनेर जरुरी छैन।
हजुर।
हामीले सिम्पल सेचुरेटेड फ्याटलाई सकेसम्म घटाउने।
घटाउने भनेपछि डाक्टर साहब।
अब अर्को कुरा, यो म सेचुरेटेड फ्याटको बारेमा आउँछु, तर यो दुईटा फ्याट भन्दा बाहेक पनि अर्को एउटा डेन्जरस फ्याट रहेछ, that is called trans fat.
हजुर।
यो ट्रान्स फ्याट भनेको के हो भने यो हामीले तेस्रो मान्छेले, ह्युमन बिइङले बनाएको फ्याट भनौँ यसलाई। अब मान्छेले बनाएको कुराहरू धेरै विध्वंसकारी नै हुन्छ।
हजुर
एटम बम पनि मानिसले नै बनाएको हो, होइन?
हजुर।
अब यो ट्रान्स फ्याट भनेको हामीले प्रड्युस गरेको। अब जस्तै भनौँ, अब खानेकुरालाई हामी धेरै बेरसम्म फ्राई गऱ्यौँ भने त्यसमा ट्रान्स फ्याट आइहाल्छ।
भन्नाले
गाईको घिउमा सेचुरेटेड फ्याट बढी छ, तर भेजिटेबल ओइल, यो वनस्पति घिउ कसले बनाएको?
हजुर हजुर। मान्छेले बना।
मान्छेले बनाएको, त्यसमा ट्रान्स फ्याट बढी हुन्छ।
हजुर
अब यो ट्रान्स फ्याट भनेको कस्तो डेन्जरस कुरा रहेछ र दुर्भाग्यवश यो ट्रान्स फ्याटको बारेमा मलाई जानकारी यो किताब लेख्ने बेलामा मात्रै भएको।
हजुर।
अब भन्नुहोस्, मैले एमबिबिएस गरेँ, एमडी गरेँ, डिएम गरेँ, मलाई ट्रान्स फ्याट के हो थाहा थिएन। बल्ल आयो भने, बल्ल थाहा भयो भने किताब लेख्ने क्रममा त आम मानिसलाई त यसको बारेमा केही थाहा छैन जस्तो लाग्छ। एउटा डक्टरलाई, कार्डियोलोजिस्टलाई जब यति कम थाहा छ यसको बारेमा भने, तर सबभन्दा पहिलो हामीले यसकै बारेमा थाहा पाउनुपर्छ कि यो ट्रान्स फ्याट भनेको के हो। यो भने ह्युमन मेड फ्याट हो। यो सेचुरेटेड फ्याट र अनसेचुरेटेड फ्याटबाट नै निस्किन्छ र यसलाई अल्टरेसन भनौँ न, हामी अल्टर गरेर बनाउने हो यसलाई धेरै बेरसम्म।
फ्याट के त? अँ
जस्तै भनौँ एउटा हामीले कुनै सनफ्लावर ओइललाई हामीले धेरै बेरसम्म हिट गऱ्यौँ भने त्यसलाई फेरि रियुज गऱ्यौँ भने त्यो ट्रान्स फ्याटमा परिणत हुन्छ।
ओ, त्यसो भए युज।
अब यो ट्रान्स फ्याट किन डेन्जरस त?
अह
यो के गर्छ भने ब्याड कोलेस्ट्रोललाई मुटुको रक्तनली वा मस्तिष्कको रक्तनलीको भित्तामा जमाउने काम गर्दछ। यसले गर्दा हृदयघात र मस्तिष्कघात हुने डर हुन्छ। त्यसैले तपाईँ आज रेस्टुरेन्टमा गएर एकदम राम्रो खाना खानुभयो, तर त्यो रेस्टुरेन्टमा प्रयोग गरिएको तेल रियुज भएको हो कि होइन तपाईँलाई केही ग्यारेन्टी छ?
तेल हो कि होइन? छैन।
किनभने के हुन्छ, आजभोलि डिप फ्राई गर्ने चलन हुन्छ। डिप फ्राई गरेपछि बाँकी तेल त कसैले फाल्दैन, अनि त्यसलाई फेरि रियुज गरियो, रिहिट गरियो, त्यसबाट के हुन्छ, त्यसमा ट्रान्स फ्याट चाहिँ जम्मा हुन्छ।
फाल्दैन, फेरि रिहिट गर्यो, जम्मा हुन्छ।
एउटा कुरा। अर्को कुरा के छ भने अब यो भनौँ न भेजिटेबल घी, वनस्पति घिउ कुन कुन खानामा युज भएको छ तपाईँलाई थाहा छैन, किनभने शुद्ध घिउ, अब देशी घिउ त महँगो हुन थाल्यो, अब यो वनस्पति घिउ युज हुन्छ।
उहुँ, उहुँ, उहुँ,
तपाईँले सोध्नुहुन्छ, कसैले भन्छ तपाईँलाई यसमा वनस्पति घिउको प्रयोग गरिएको छैन भनेर?
उहुँ, उहुँ।
कसैले भन्दैन। अर्को कुरा, यो वनस्पति घिउको प्रयोग किन बढी गरिन्छ त?
हजुर, हजुर।
यसले खानामा स्वाद एड गर्छ, खानाको लुकलाई एट्र्याक्टिभ बनाइदिन्छ। जुन फास्ट फुडहरू छ त्यो क्रिस्पी हुन्छ, भन्नाले खाना खाँदाखेरि क्रुम क्रुम आवाज आउने, हामीलाई त्यही मनपर्छ, यो कस्तो क्रिस्पी रहेछ, it's interesting, good food भनेर हामी भन्छौँ।
अह, चिप्सहरू जस्तो। उहुँ।
त्यस्तै त्यो आकर्षक पनि देखिन्छ यो भेजिटेबल घी युज गरेपछि।
हजुर,
भन्नाले खाना जुन जति टेस्टी छ, जति आकर्षक देखिन्छ, त्यसमा त्यति नै ट्रान्सफ्याटको मात्रा बढी हुन सक्छ।
हजुर। बढी हुन्छ।
र विदेशमा के यो डेभलप्ड कन्ट्रीहरूमा ट्रान्सफ्याट 1% भन्दा मात्रै भयो भने मात्रै त्यसलाई बजारमा बेच्न पाइन्छ।
हजुर।
नेपालमा त्यस्तो केही रुल छैन।
रुल छैन, कानुन छैन। हजुर।
नेपालमा उल्टो कानुन छ। दुधमा फ्याटको मात्रा 1% भन्दा कम हुनुपर्ने। नेपालमा के कानुन छ भने तपाईँ 2 कि 3% भन्दा कम भयो भने बेच्नै नपाइने। अब यस्तो यस्तो कानुन हुन्छ यो जानकारीको अभावले गर्दा। अब यो ट्रान्स फ्याट हाम्रो कुनै पनि खाना, नेपाली खानामा तपाईँले पढ्नु भएको छ आजसम्म ट्रान्स फ्याट लेस देन 1% छैन, हामीलाई थाहा पनि छैन र सबैले हामीलाई मूर्ख बनाइरहेको हुन्छ।
र पढ्दा नि। हजुर।
त्यसैले ट्रान्स फ्याटको बारेमा बुझ्नु जरुरी छ। र यो सिम्पल भन्दाखेरि ह्युमन मेड खानेकुराहरू जुन फास्ट फुडमा छ, त्यो म पहिला भन्न चाहन्छु कि कुन कुन कुरामा ट्रान्स फ्याटको मात्रा बढी छ।
हजुर।
अब यो सुन्दाखेरि हामीलाई अब अनौठो लाग्छ।
हजुर।
अब हामीलाई सबभन्दा बढी मनपर्ने pizza, burger, cake, pastries, ice cream, fries, chips, bhujia, cookies, यिनीहरूमा ट्रान्सफ्याट बढी हुन्छ भने सब टेस्टी टेस्टी खानेकुरामा ट्रान्सफ्याट बढी हुन्छ। अब यो हामी खायौँ भने अब सबैले खाने गर्छ, बच्चाहरूको सबभन्दा मेन कुरा उसले भात दाल तरकारी नपाएर यो मात्रै खायो भने पुग्छ।
हजुर।
भन्नाले यो ट्रान्स फ्याट भन्नेको एकदम विध्वंसकारी फ्याट हो स्वास्थ्यको लागि, जुन बाहिर मात्रै पाइन्छ, घरमा पाइँदैन। अब घरमा तपाईँ सपोज म कम्पेयर गर्छु, अब हामी सेचुरेटेड फ्याटको बारेमा कुरा गरौँ। सेचुरेटेड फ्याट अब हामी दुईटाबाट प्राप्त गर्न सक्छौँ, यस्तो शाकाहारी खाना र मांसाहारी खाना।
हजुर।
शाकाहारी खानामा विशेष गरेर भन्ने हो भने घिउमा, दुध, मिल्क एन्ड मिल्क प्रोडक्टमा यो सेचुरेटेड फ्याट बढी हुन्छ। जस्तै दुधमा, तर भएको छाली भएको दुधमा बढी हुन्छ। दुधबाट यदि अरू पनि कुनै खानेकुराहरू
दही बन्छ भने दहीमा पनि अलिक क्रिमी दही पाउँछ।
हो, अब तपाईँ कुनै पनि राम्रो होटलमा गएर बजारबाट किन्नुहोस्, त्यो हातमै चिल्लो लाग्छ, त्यो युजलेस हो, त्यो त एकदम हानिकारक हुन्छ, त्यो त खानै मिलेन।
हो, त्यस्तो खालको दही।
तपाईँ दुधबाट प्रशस्त त्यो माथिको फ्याट झिकेर अनि बल्ल दही बनाएर खानुहोस्, त्यो चाहिँ हेल्दी खाना मानिन्छ। अब नेपालमा लो फ्याट मिल्क पाइँदैन, अब त्यो सबै हाई फ्याट मिल्क मात्रै पाइन्छ भन्नाले त्यो सेचुरेटेड फ्याट बढी हुन्छ। कुनै पनि मिठाईहरू छ त्यसमा सेचुरेटेड फ्याट बढी हुन्छ। मिठाईमा झन् तेल र घिउको प्रयोग गरिएको हुन्छ, त्यसले झन् अब शुद्ध घिउमा पकाइएको खाना हामी ओहो यो त एकदम राम्रो भनेको, त्यो सबभन्दा डेन्जरस त्यही हो।
हजुर, चिनी हुन्छ। हजुर, हजुर।
जति शुद्ध घिउ छ त्यति डेन्जरस भयो त्यो, होइन?
हजुर।
अब त्यसमा पनि यो भेजिटेबल घी छ भने त अझ डेन्जरस भयो।
झन्झट भयो।
अब तपाईँलाई थाहा हुँदैन कुन खाना केमा बनाइएको छ भनेर।
धेरैले वनस्पति घिउ नै प्रयोग गरेको हुन्छ मिठाई पसलहरूले।
अब त्यो त सबभन्दा डेन्जरस, त्यो भनेको हार्ट एट्याक निम्त्याउनु जस्तै हो।